तपाईँले देख्न सक्नुहुन्छ गुरु आमा दुवैजना भावुक हुनुभएको छ, आँखाभरि आँसु झार्नु भएको छ, रोइराख्नु भएको छ, अँगालो मारेर रोइराख्नु भएको छ। आज कता कता मलाई पनि नरमाइलो लागिरहेको छ।
मेरो आमाको आँखाबाट आँसु कहिले पनि झरेको देख्नु नपरोस्, मेरो यही नै शुभकामना छ, मेरो सङ्कल्प छ।
म कहिले पनि यसरी रुने थिइनँ, आँखाबाट आँसु आउने थिएन।
त्यसो हाम्रो यो आँसु आमा दुःखको आँसु होइन, खुसीको आँसु हो। सदाभर सबैको कल्याण गर्नुहुने आमा नै हाम्रो लागि यो धरतीमा आएर हामीले केही गर्न नसके पनि आमाको।
कहिले पनि एक्लो नसोच्नु, जसरी मैले सिकाएको छु, जुन सत्मार्ग, जुन ज्ञान दिएको छु, जुन सभ्यता दिएको छु, त्यो सधैँ राख्नु, लोभ लालचमा नपर्नु, कहिले पनि अरूको अहित नचिताउनु, आफ्नो ज्ञानलाई सदुपयोग गर्नु, कहिले पनि नराम्रो गल्तीमा आफ्नो ज्ञान नलगाउनु, कहिले पनि गलत बाटो नहिँड्नु। म छु जति टाढा भए पनि।
यतिखेर हाम्रो युएसए जान लागेको, अमेरिका जान लागेको माताजीलाई विदाई गर्दै हुनुहुन्छ। हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, आज कता कता मलाई पनि नरमाइलो लागिरहेको छ। हो दर्शकबिन, कता कता नरमाइलो लागिरहेको छ। जब हामी नचिनुन्जेल को हो को हो चिनेपछि एउटा माया ममता बस्छ। हामी धेरै ठाउँमा जान्छौँ, धेरै ठाउँको भिडियोहरू बनाउँछौँ, तर यो आजको दिन चाहिँ अलिकति भावुक हुने दिन छ, अलिकति नमजा लागिरहेको छ, मेरो पनि मन दुखिरहेको छ। हो दर्शकबिन, केही समय अगाडि युएसएदेखि यानि कि अमेरिकादेखि हाम्रो माताजी आउनुभएको थियो। दुर्गाकाली माताले मोबाइलमा हेरेकै भरमा फुकेर ठिक बनाइसकेपछि उहाँको सबै परिवार खुसी भएर चाहिँ उहाँलाई नेपाल पठाउनु भयो। नेपाल पठाइसकेपछि लगभग 2 महिना हामी सँगै हिँड्यौँ, सँगै खायौँ, सँगै मन्दिरहरू भिजिट गऱ्यौँ, विभिन्न मन्दिरहरूमा गएर पूजापाठ गऱ्यौँ। आज विदाई गर्न पर्दाखेरि साँच्चीकै यहाँ दुर्गाकाली माता, दुर्गाकाली माताको चेलीहरू, गुरु लगायत सबैजना आज अलिकति नरमाइलो मानिराख्नु भएको छ भने माताजी अमेरिका जानको लागि मान्नु भएको छैन। हामीले कसरी पठाउने भन्ने कुराहरूमा चिन्तामा छौँ। आउनुहोस्, यही विषयमा कुराकानी गर्नको लागि मसँग दुर्गाकाली माता हुनुहुन्छ, हाम्रो युएसएबाट आउनुभएको माताजी हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दैछु। त्यतिन्जेलसम्मको लागि फुल भिडियो हेरेर हामीलाई साथ दिनुहोला। नमस्ते, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, पत्रज्यूहरू, पत्रकार, मेरो भाइ, मेरो बाबुहरू सबैजनालाई मेरो नमस्कार।
आराम हुनुहुन्छ? आज तपाईँ युएसए जाँदै हुनुहुन्छ है।
हजुर
हिजोको दिनमा तपाईँ लगभग 2 महिनाको यो नेपालको बसाइ, सँगै माताजीको बसाइ, सबैजनालाई छोडेर आज आफ्नै कर्मथलोतिर जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
जान मन लागेको छ?
मन अब कर्तव्य छ मेरो जानुपर्ने होइन, आफ्नो परिवार छ यहाँ, मेरो अब आफ्नो जन्मभूमि, मातृभूमि भयो र कर्मभूमिलाई पनि मैले यहाँ सामना गर्नुपर्छ होइन।
तपाईँ हिजोको दिनमा आउँदाखेरि जति खुसी हुनुहुन्थ्यो नि, आज जाँदै हुनुहुन्छ खुसी हुनुहुन्न नि?
एकदमै अब भित्र हृदयमा शिरमा राखेर जाँदैछु मेरो आमा, मेरो नेपाल आमा, जन्मभूमि मातृभूमिलाई शिरमा लिएर जिन्दगीभर नबिर्सिने र माया होइन ममता बोकेर जाँदैछु र अर्थात् प्रेम बोकेर जाँदैछु।
तपाईँको यो 2 महिनाको बसाइमा, 2 महिनाको बसाइ जब तपाईँले यो नेपाल अथवा दुर्गाकाली माताको काखमा बिताइराख्दाखेरि ती कुराहरूले कतिको सताइराखेको छ?
सताउने कुरो भन्दा पनि म यहाँ आउनुको मेरो अर्थ है, जुन मेरो अब जीवनमा चाहिएको थियो नयाँ जीवनको अर्थ रहेको छ र साथसाथै आमाको कृपा र आशीर्वादले गर्दा म यहाँ आएर होइन आएको छु र आएर अर्थात् शक्ति होइन र भक्तिभाव बोकेर म जाँदैछु र सम्पूर्ण हामी प्राणी परिवार होइन विश्वमै रहनुभएका हामी प्राणी परिवारहरूको उद्धारको निम्ति र कुल कुलानीहरूको उद्धारको निम्ति।
मलाई एउटा कुरा भन्नुहोस् है, हजुरले यो 2 महिनाको बसाइमा कतै हामीबाट गल्ती भयो कि, कतै हामीबाट हजुरको मन दुख्न पुग्यो कि, अथवा कतै हामीले हजुरलाई चोट पुर्यायौँ कि?
यसमा त्यस्तो हामी सोच्न पनि सक्दैनौँ, किनकि जहाँ सत्य छ त्यहाँनिर असत्य त हुनैपर्छ हैन, जहाँ असत्य छ त्यहाँ सत्यको जित हुनैपर्छ, यही हो। र हामी दुःख नमानौँ, दुःख नमानौँ र सुख मानेर हामी धेरै सीमा नागेर पनि नजाउँ। जस्तो कि हाम्रो कर्तव्यलाई के हो भनेर चाहिँ निहालेर हामीले यो सत्यको बाटो के अरे बुझेर रुझेर अघि बढ्ने काम गर्न सक्छौँ।
ओके, दुर्गाकाली माताको काख कस्तो लाग्यो 2 महिनाभित्र?
एकदमै मेरो भनौँ न सोचेर म वर्णन गरेर पनि गर्न सक्दिनँ, उहाँहरूको तारिफ गरेर पनि म गर्न सक्दिनँ। र अर्थात् शक्ति पाएको छु आमाको थ्रुबाट। आमा नै मेरो नयाँ जीवन, आमा नै मेरो दिव्य शक्ति, आमा नै मेरो ब्रह्माण्ड शक्ति, आमा नै मेरो विश्व शान्तिको शक्ति।
तपाईँले युएसएमा हुँदाखेरि के सोचेर चाहिँ नेपाल आउनुभएको थियो र नेपाल आइसकेपछि चाहिँ के खुसी मिल्यो?
पुगेर खुसी मिल्यो ममा जति पनि अब होइन, मैले गर्नुपर्ने सत्कर्म र सद्धर्मको लागि के हो वास्तविकता कुरा भनेर मैले आमाबाट अर्थात् शक्ति पाएको छु र शक्ति दिनुभएको छ, लिएर जाँदैछु र गएर मैले सबैको सेवा गर्ने के अरे जमको भक्तिभाव र शक्तिबाट सबैको कल्याण गर्नेको के भन्छ चाहनाले।
चाहना छ। अब मैले यहाँनिर अलिकति जोडेँ। माताजीसँग 2 महिना बस्नुभयो, माताजीसँग धेरैवटा मन्दिर जानुभयो, पूजापाठ गर्नुभयो, माताजीसँग सँगै खानुभयो होइन, सँगै हिँड्नुभयो, सँगै सुत्नुभयो। यो सबै कुराहरू तपाईँले सबै कुराहरू सर्लक्क छोडेर युएसए जाँदै हुनुहुन्छ। मन कतिको भकानिरहेको छ, कतिको रुन मन लागिरहेको छ?
रुनु मन भन्दा पनि यस्तो कि जहाँ आफ्नो होइन शक्तिपीठ जति पनि भएको शक्तिपीठ भएको ठाउँहरू छोडेर गएँ भन्दा पनि उहाँलाई सम्झेर मेरो शिरमा राखेर जाँदैछु र फेरि आमाको संरक्षणमा रहिरहन पाऊँ भनेर यसमा मेरो होइन दुई शब्द।
जस खुसी हुनुहुन्छ।
हजुर।
दर्शकबिन, तपाईँलाई मैले पटक पटक भनिरहेको छु, युएसएदेखि नेपाल आउनुभयो, दुर्गाकाली मातासँग 2 महिनाको यो समय बिताउनु भयो। 2 महिनाको समयमा उहाँले धेरै कुराहरू थाहा पाउनुभयो, धेरै कुराहरू जान्नुभयो र दुर्गाकाली माताले आफूले गर्न सक्ने, आफूसँग भएका कुराहरू, आफूले जुन संस्कार छ, जुन हामी नेपालीमा भएका संस्कारहरू सबै उहाँलाई दिएर चाहिँ 2 महिना राख्नुभयो र आफूले गर्नुपर्ने विधिपूर्वक रूपमा पूजापाठ गरेर उहाँलाई सबै कुराहरू गरिसकेपछि उहाँले अहिले भर्खर भन्दै हुनुहुन्छ, मैले माताजीसँग कुनै मन्त्र लिएर जाँदैछु, कुनै शक्ति लिएर जाँदैछु, त्यो शक्ति चाहिँ मैले युएसएमा गएर त्यहाँ भएका भक्तजनहरूलाई, त्यहाँ भएका दुःखी दुःख पीडामा बसेका भक्तजनहरूलाई सेवा गर्छु भन्नुभएको छ। आउनुहोस्, दुर्गाकाली मातासँग कुराकानी गर्दैछु। दुर्गाकाली मातासँग कुराकानी गर्नुभन्दा अगाडि यो भिडियोलाई चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोस्, ताकि युएसएमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले थाहा पाउन् कि सनातन धर्मको पावर कतिको रहेछ, सनातन धर्म भनेको के रहेछ, दुर्गाकाली माताको शक्ति के रहेछ, दुर्गाकाली माता भनेको को हुनुहुँदो रहेछ भन्ने कुराहरू सबैले थाहा पाउनु जरुरी छ। र तपाईँहरूलाई पनि यदि कुनै समस्या छ भने दुर्गाकाली मातालाई सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, दुर्गाकाली मातासँग कुरा गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, जय माता की।
आज तपाईँको लागि चाहिँ विशेष गरी एउटा छोरीलाई युएसए पठाउँदै हुनुहुन्छ। आफ्नै कर्म, आफ्नै थलो, आफूले केही गर्नुपर्छ र त्यो ठाउँमा गएर पनि मैले केही गर्नुपर्छ त्यहाँका भक्तजनहरूलाई भनेर उहाँले भनिराख्दाखेरि तपाईँले एउटा छोरीलाई चाहिँ युएसए पठाउँदै हुनुहुन्छ 2 महिनाको बसाइ पछाडि।
प्यारालाइज जस्तै हुनुभएको थियो। सबैभन्दा पहिला भन्नुपर्दा चाहिँ जुन मसँग उहाँ कन्ट्याक्टमा आउनुभयो फोन मार्फत, उहाँको चाहिँ एउटा एक्सिडेन्ट परेको रहेछ आफू काम गर्ने ठाउँमा। अनि एक्सिडेन्ट पर्दाखेरि उहाँको चाहिँ घाँटी पनि पछाडि नजाने, हात पनि नचल्ने, अनि आधा शरीर नै नचल्ने भएको रहेछ। अनि उहाँ फोन कन्ट्याक्टमा आउनुभयो, टिकटक मार्फत हेरेर, युट्युब मार्फत हेरेर मलाई वाट्सएपमा कल गर्नुभयो र कल गर्नु भइसकेपछि ल ठिक छ भनेर मैले फुकिदिएँ, हेरिदिएँ, अनि के गर्नुपर्ने मैले गरेँ। तिन दिनभित्रमा चाहिँ उहाँलाई कम भएछ, हस्पिटल धाइरहनु पर्ने बिरामी कम भएछ। त्यो भइसकेपछि चाहिँ हस्पिटलको डक्टरले पनि यो कसरी भयो असम्भव भन्ने जस्तो कुरा गर्नुभयो अरे। अनि त्यसपछिबाट अब उहाँको फ्यामिलीलाई पनि त पुरा विश्वास भयो, ए हस्पिटल रेगुलर डक्टरले नै स्वयं 1 वर्षको रेस्ट गर्नुपर्छ है भनेको बिरामी 3 दिनमै निको हुँदाखेरि त उहाँहरू पनि चकित पर्नुभयो। अनि अब परिवारलाई पनि विश्वास भयो। अनि त्यस कारणले उहाँसँग म लगभग 8-9 महिना जति कुरा गरेँ मोबाइलबाट, वाट्सएपमा हाम्रो कुरा भयो। अनि त्यसपछिबाट जब मसँग उहाँ टचमा हुँदै जानुभयो तब उहाँसँग भएको दिव्य शक्तिहरू पनि जाग्दै गयो। अनि दिव्य शक्ति पनि जाग्दै गयो।
जुम वाइट गर है।
अनि उहाँले पनि धेरै ज्ञानगुणका कुराहरू सिक्दै जानुभयो। मैले पनि यताबाट सिकाउँदै गएँ। त्यो सिकाउँदै जाने क्रममा अब उहाँले चाहिँ नेपाल आउने इच्छा जताउनु भयो। जताउँदाखेरि अब मैले ठिक छ, अब यहाँ आएर खुसी हुन्छौ, आश्रममा भेटेर खुसी हुनुहुन्छ, मलाई भेटेर खुसी हुनुहुन्छ भने आफ्नो घर परिवारसँग सल्लाह गरेर इच्छा छ घर परिवारले पठाउनु भयो भनेदेखि आउनु, 2 महिना मेरो जिम्मेवारी, मैले जे जानेको छु जस्तो गरेको छु म त्यो सिकाएर पठाउँछु। शक्ति छ, दिव्य शक्ति, त्यो दिव्य शक्ति एउटा जागेको छ, अझ म त्यसलाई चाहिँ एउटा किनारा लगाइदिन्छु भनेर भने। अनि उहाँको चाहिँ सोच के छ भनेदेखि एकदम राम्रो सोच, म यस्तो बिरामी भएँ, यस्तो बिरामी हुँदाखेरि हस्पिटलको मात्रै गरेर बसेको भए सायद मर्थेँ होला, भगवान्ले मलाई विश्व बनाउनु भएको छ, भगवान्को यो दिव्य शक्तिलाई मैले चिनेँ, यही शक्तिको कारणले गर्दा अरू पनि अमेरिकामा धेरै बिरामीहरू हुनुहुन्छ, धेरै पीडामा हुनुहुन्छ, मैले पनि केही गर्न सक्छु, मलाई बाटो देखाउनु पर्यो भन्नुभयो। र मैले त्यो सबै बाटोहरू मैले देखाइसकेको छु। उहाँमा नि अथाह शक्ति छ, त्यही शक्ति बोकेर फर्किनु भएको छ। सायद उहाँले भन्नुहुन्छ मेरो टिकट सार्न मिलेको भएदेखि सार्थेँ। उहाँको फेरि 6 वर्षको बच्चा छ सानो, त्यो बच्चा छोडेर आफ्नो परिवार छोडेर के को लागि आउनुभयो भन्नुहुन्छ उहाँले। हिजो बेलुका भन्नुभयो, हतपत मेरो आँखामा आँसु आउँदैन, मैले पनि बच्चैदेखिबाट धेरै दुःख सङ्घर्ष पीडा बोक्या भएर मैले त्यो आँसु पचाइसकेको छु। र बेलुका के भन्नुभयो भने एउटा सत्य दिव्य शक्ति महसुस गर्न आमा त्यसै पाइँदैन रहेछ, गुरु त्यसै पाइँदैन रहेछ, केही त्याग गर्नुपर्ने रहेछ भन्नुभयो। के त्याग गर्नुभयो माताजी भनेर सोधेँ मैले। अनिखेरि मैले अठोट गरेको थिएँ, यदि मेरो परिवारले साथ दिनुभयो भने म परिवार पनि छोडेर त्यागेर म आउँछु भनेर सोचेको थिएँ। तर यहाँ आइसकेपछि मैले केही त्याग गर्नु परेन। तर मैले त्याग गरेर आएको 2 महिनासम्म। तर मलाई भगवान्ले सबै गुरु पनि दिनुभयो, आमा पनि दिनुभयो, दीक्षा नि दिनुभयो, दिव्य शक्तिको महसुस पनि गराउनु भयो र मलाई परिवार फ्यामिली पनि दिनुभयो। मेरो 6 वर्षको छोरा मैले कसरी त्यागेर आएँ आमा भनेर हिजो बेलुका रुनुभयो। त्यसले चाहिँ अलिकति मनमा
ओके, यहाँनिर मैले जोडेँ, तपाईँ जब चेली आउँदाखेरि सुरुवातमा खुसी हुनुहुन्थ्यो, आज अलिकति दुखी हुनुहुन्छ, पक्कै पनि मनमा पीडा होला। मैले यो कुराहरू भनिराख्दाखेरि कता कता मैले रुन खोजेको चाहिँ होइन, जे भए पनि हिजोको दिनमा जुन चेली तपाईँकोमा पाइला टेकिसकेपछि तपाईँले सँगै हात डोराएर कतिपय कुराहरू सिकाउनु भयो, कतिपय कुराहरूमा गाली गर्नुभयो होला, कतिपय कुराहरूमा माया गर्नुभयो होला। मेरो छोरीलाई कतै केही समस्या हुन्छ कि, मेरो छोरीलाई कतै चोट लाग्छ कि भनेर तपाईँले ती हातहरू समातेर सँगै तपाईँले लिएर हिँडिराख्दाखेरि, सँगै खुवाइराख्दाखेरि, सँगै सुताउँदाखेरि, सँगै मन्दिरहरू भिजिट गराउँदाखेरि ती पलहरू सम्झिँदै अहिले कतिको रुन मन लागिरहेको छ उहाँलाई यो अन्तिम घडीमा बिदाई गर्न पर्दाखेरि।
जुन मेरो सबै कर्तव्य थियो मैले त्यो पुरा गरेँ। कतिपय ठाउँमा गाली पनि गर्नुपर्ने हुन्छ, किनभनेदेखि हामीले एउटा सत्य दिव्य शक्ति जगाइसकेपछि एउटा गुरुप्रतिको भाव, गुरुप्रतिको सम्मान, गुरुप्रतिको प्रेम कस्तो छ भनेर जाँच्नु पनि पर्छ। त्यो क्रममा हामीले गाली पनि गर्छौँ होइन, अनि त्यसपछिबाट केही कुराहरू सिकाउँछौँ पनि, परीक्षा पनि लिन्छौँ, के हो त यो भनेर पनि परीक्षा लिन्छौँ। त्यो सबै मैले कुनै ठाउँमा गाली पनि गरेँ, तर कहिले सानो मन गर्नु भएन, त्यो मेरो आमाको आदेश हो भनेर लिनुभयो। त्यो नै सबै चेलीमा हुनुपर्ने गुण, महत्त्वपूर्ण गुण उहाँमा छ।
महत्त्वपूर्ण
आफ्नो गुरुप्रतिको, आफ्नो आमाप्रतिको सम्मान उहाँप्रतिको त्यो छ। अनि त्यस कारणले गर्दाखेरि उहाँलाई मैले एकदम सम्मानित स्वरूप सबै गुणहरू उहाँमा भयो। मैले परीक्षा पनि लिएँ, परीक्षामा पनि पास हुनुभयो। मैले गाली पनि गरेँ, गालीलाई पनि आदेश भनेर आफ्नो शिरमा लिनुभयो, धारणा गर्नुभयो। माया गरेँ, त्यो मायालाई पनि आफूले लिनुभयो, बुझ्नुभयो। जिन्दगी यस्तै रहेछ, भन्ने बुझ्नुभयो। उहाँले भन्नुहुन्छ म त मर्छु होला भनेर पनि भन्नुहुन्थ्यो। अब अहिले मर्नु हुँदो रहेछ त माताजी भनेर सोध्छु मैले। अह म अब मर्दिनँ भन्नुहुन्छ।
अलि नजिक आउनु न माताजी, अलि नजिक आउनुहोस्।
त्यतिसम्मको जिन्दगी उहाँले बुझ्नुभयो होइन। पहिला त म मर्छु, मेरो 6 वर्षको बच्चा नभइदिए भए सायद म यस्तो दुःख, उहाँलाई त दुःख त केही होइन, अब आफ्नो शरीरको दुःख पीडा व्यथा छुट्टै हुन्छ आफूले रोग लगाइसकेपछि, त्यस कारणले म मर्छु भन्नुहुन्थ्यो जतिखेर पनि। अनि मैले सोधेँ हिजो, अब के रहेछ त, सधैँ मर्छु मर्छु भन्नुहुन्थ्यो, अब पनि मर्ने त भनेर मैले सोधेको। अह यस्तो कुरा नगर्नु आमा, जिन्दगी फेरि पाइँदैन रहेछ, मर्छु भन्ने शब्द चाहिँ अबुझले मात्रै लिनु हुँदो रहेछ, मैले बुझेँ। अब भगवान्सँग यही गर्छु कि अहिले मेरो मृत्यु छ भने पनि अलिकति टाढा गराइदिनुहोस् न, पछि सारिदिनुहोस्, म अझै केही बाँकी छ भनेर माग्छु आमा भन्नुहुन्छ।
किन आँखाभरि आँसु बनाउनु भयो नि? के कुराले मन छोयो हजुरलाई?
किनभने मलाई मन छुनुको कारण अब सबैभन्दा ठुलो कुरो यो हाम्रो ब्रह्माण्ड नै हाम्रो लागि बाँच्नु भएको रहेछ भनेर म एक माथि।
भनेपछि आमालाई अँगालो मार्न मन लागेछ?
हजुर
हुन्छ, मार्न सक्नुहुन्छ मजाले।
हजुर, मेरो आमा भनेको त सात जन्म र सातौँ चरम जुगसम्मको मेरो आमा हो। त्यही भएर मैले कुनै हालतमा पनि बिर्सिन सक्दिनँ मेरो आमालाई। यो जन्म मात्रै होइन मेरो आमा, सात जन्म।
दर्शकवृन्द, गुरु चेलीको माया भनेको यो हो।
हजुर, सात
मैले पटक पटक भनिराखेको हुन्छु, दुर्गाकाली माताको चेलीहरू नेपालको 77 जिल्लामा यति धेरै हुनुहुन्छ। म जुनसुकै ठाउँमा गएँ भने मलाई भेट्नको बित्तिकै के भन्नुहुन्छ भने, मलाई दुर्गाकाली आमाले म मरेको मान्छे बचाएको हो नि सर, दुर्गाकाली माता नहुने हो भने यतिखेर मेरो लास खरानीमा अथवा माटोमा मिलिसक्थ्यो सर भनेर मलाई धेरैजनाले भन्नुहुन्छ। मलाई खुसी लाग्छ दुर्गाकाली मातालाई, त्यही भएर मैले सपोर्ट गर्न मन लाग्छ। म एकदम निस्वार्थ भावनाको मान्छे हो, निस्वार्थ भावनाले मैले दुर्गाकाली मातालाई सपोर्ट गरिरहेको हुन्छु। जुन चेली र गुरुको बिच यो माया छ नि, यो माया कहिले पनि नटुटोस् र यो माया आज यहाँ मात्रै सीमित नहोस्। भोलि युएसएमा गइसकेपछि पक्कै पनि दुर्गाकाली मातालाई चेलीले युएसए पनि बोलाउनु हुनेछ भन्ने पूर्ण विश्वास राखेको छु। के छ, बोलाउनुहुन्छ?
एकदमै यो चाहिँ मेरो आमालाई जसरी भए पनि मेरो ठाउँमा मात्रै नभएर विश्व नै मेरो आमाको भ्रमण रहनेछ, कदम जारी रहनेछ मेरो यही नै।
जस्तै तपाईँले नेपाल आइसकेपछि दुर्गाकाली माताको तपाईँ आफै हिँड्नुभयो, जहाँ गए पनि उहाँको चेलीहरू होइन, उहाँलाई देख्न बित्तिकै कसरी लम्पसार परेर तपाईँको ढोगिरहेका हुन्छन्, उहाँभित्र भएको देवी देवतालाई मैले ढोगेको भन्छन् सबै चेलीहरूले। यी सबै कुराहरू देख्छु, यी कुराहरू दुर्गाकाली मातामा छ भन्ने कुराहरू तपाईँले कल्पना गर्नुभएको थियो?
हजुर, मैले त पहिला त सोचेको पनि थिइनँ है, देखेको थिइनँ। जबसम्म मेरो आमालाई मैले कल गर्नुभन्दा अगाडि मैले मेरो आमा मैले पाएँ नि शिरमा, यहीँबाट मलाई थाहा भयो कि आमाको एउटा भनौँ न मेरो माध्यम आमा हुनुहुँदो रहेछ, आमा दिनुभएको छ, यसमा नै म गर्व ठानेको छु।
त्यति मात्रै नभएर चाहिँ जब उहाँ आउनुभयो यहाँ आएको 15 दिनपछि उहाँको आफ्नै जन्मदिने आमा पनि बित्नुभयो कि, बित्नुभयो।
ओहो,
तर त्यो पीडा उहाँले महसुस गर्नु भएन, मैले त्यो महसुस गराउने उठाउनै दिइनँ। महसुस भयो।
हजुर पाइनँ, किनभने मलाई आमाको सास रहँदै मैले अर्को आमा पाइसकेँ नि त। मेरो भनौँ न दिव्य शक्ति
दर्शकबिन, यहाँनिर तपाईँको कस्तो अलिकति नमजा लाग्यो मलाई। आफ्नो जन्म दिने आमा बित्नुभयो, आफ्नो 6 वर्षको बालकलाई छोडेर दुर्गाकाली माता बाटामा आउनुभयो। आज साँच्चीकै दुर्गाकाली माताले उद्धार गर्नुभएको छ भनेर भनिराख्नु भएको छ। मैले कुनै पनि महसुस गरेको छैन, मैले कुनै पनि कुरालाई महसुस गरेको छैन। दुर्गाकाली आमाको काख पाएको छु, दुर्गाकाली आमाको माया पाएको छु, ममता पाएको छु, सबैभन्दा महत्त्वपूर्ण चिज नै यही हो भनिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ, अँगालो मारेर रोइराख्नु भएको छ। विशेष गरी आमालाई छोडेर जान मन छैन भनिराख्नु भएको छ।
मेरो आमाको आँखाबाट आँसु कहिले पनि झरेको देख्नु नपर्छ, मेरो यही नै शुभकामना छ, मेरो सङ्कल्प छ।
रुनुहुन्न कि माताजी? झन् अहिले त्यत्रो बाटो सम्झाएर झन्।
दर्शकबिन, यो सम्हाल्न नसक्ने अवस्था हो। तपाईँले देख्न सक्नुहुन्छ गुरु आमा दुवैजना भावुक हुनुभएको छ, आँखाभरि आँसु झार्नु भएको छ, रोइराख्नु भएको छ। यो पीडाको घडीमा हामीले केही भन्न सक्दैनौँ। तपाईँ नआत्तिनुहोस्, अब दुर्गा काली माताको साथ छ, तपाईँलाई सपोर्ट छ। तपाईँ रुनुभयो भने आमा पनि रुनु भएको छ। तपाईँले एकदम मन दरिलो बनाएर तपाईँ युएसए जानैपर्छ। युएसए नगइकन तपाईँको कर्मथल हो, तपाईँको सबै घर परिवार सबै त्यहाँ हुनुहुन्छ। तपाईँ यसरी रुनुभयो भने आमालाई गाह्रो हुन्छ नि।
र यो मेरो खुसीको आँसु हो है। उहाँसँग मेरो भेट हुनु नि मेरो खुसीको आँसु छुटेर जाँदैछु, किनकि म छुटेर म जहाँ आमा जहाँ रहनुहुन्छ म त्यहीँ हुन्छु, म जहाँ छु आमा त्यहीँ हुनुहुन्छ। यो नै मेरो खुसीको आँसु हो, किनकि दुःखको पहाडहरू हामी पार तरेर हामी यो विश्वमा उत्रिनु पर्ने अवस्था छ होइन, विश्वमा शान्ति ल्याउने आवश्यकता छ। यो भएर हामी लागि परेको छौँ। मेरो आमाको शक्तिको जित भइरहेको छ र जित भएर जाओस् र सयौँ लोकसम्म यसरी नै सत्य शक्ति बाटो मार्गमा भक्तजनहरूको जन्म भएर जाओस्। यही नै मेरो शुभकामना छ। मेरो आमाको सत्यको मार्गमा सत्यको जित बनिरहोस्, यो मेरो शुभकामना। पल पल म यही भन्न चाहन्छु आमाको।
हामीले अब तपाईँलाई तपाईँको साँच्चीकै भन्ने हो भने अब बिदाई गर्ने समय आइसकेको छ। गुरुआमाले तपाईँलाई फुलमाला अथवा टिका अनि सगुन खुवाएर चाहिँ बिदाई गर्नुपर्ने हुन्छ। त्यही भएर माताजी अब ढिलो गऱ्यो भने पक्कै पनि फेरि प्लेन छुट्ला, समस्या हुनसक्छ। त्यसैले तपाईँले ढिलो नगरिकन फुलमाला टिका लगाइदिन सक्नुहुन्छ।
हजुर, अब त्यो त गर्नु नै पर्छ।
के टिका फुलमाला लगाएर बिदाई गर्न मन छैन हो?
यदि उहाँको त्यो सानो 6 वर्षको बच्चा थिएन भने मैले अलिकति समय लिएर टिकट सार्थेँ होला। अब किनभने हामीले त्यो बच्चा पनि न्यास्रिएको छ, अब त्यसमाथि गएर अब उहाँको मम्मी पनि बित्नु भएको अब अहिले कति 2 महिना पनि भएको छैन, त्यो कारणले गर्दाखेरि पनि उहाँ जानुपर्छ भन्नुहुन्छ। मलाई जन्म दिने आमाले एउटा कर्म दिने आमा छोडिदिएर जानुभएको छ भन्नुभयो, त्यसमा नि खुसी छु। त्यो बच्चाको लागि मात्रै पठाउनु लाग्यो, न त उहाँको फ्यामिलीले पनि अझै बसेर आउँदा पनि केही फरक पर्दैन। जस हामी ढुक्क छौँ, तपाईँ जस्तो गुरु आउँदाखेरि केही पनि त्यस्तो पिर छैन। उसको इच्छा उसको चाहना के छ, ऊ त्यहाँ जति बसे पनि म यताबाट सपोर्ट गर्छु भनेर चाहिँ अब उहाँको श्रीमानले, परिवार सबैले, छोराले सबैले भन्नुभएको छ। तर म पनि एउटा आमा हुँ, आमा भएर अब त्यो अब एउटा अब बच्चा छ, कहिले पनि नछोडेको 6 वर्षको बच्चा, अब फोनमा हेर्दाखेरि पनि मम्मी कहिले आउने भन्छ, न्यास्रिएको छ। त्यस कारणले पनि उसलाई हामीले बिदाई गर्नुपर्छ। अब आउने जाने क्रम त भइ नै राख्छ, भए पनि अब गाह्रो त हुन्छ। गाह्रो किनभनेदेखि म कहिले पनि यसरी रुने थिइनँ, आँखाबाट आँसु आउने थिएन। अब उसले जन्म दिने आमा नि गुमाएको छ, अनि कर्म दिने आमालाई छोडेर जानु पर्दाको एउटा पीडा यस्तै।
त्यसो हाम्रो यो आँसु आमा दुःखको आँसु होइन, खुसीको आँसु हो। सदाभर सबैको कल्याण गर्नुहुने आमा नै हाम्रो लागि यो धरतीमा आएर हामीले केही गर्न नसके पनि आमाको साथ समर्थन गर्न सकौँ, यही नै आस्था बोकेर हिँडेकी छु आमालाई।
दर्शकवृन्द, यो क्षणले सबैलाई रुवाएको छ। हाम्रो यता छेउमा हाम्रो अर्को चेली हुनुहुन्छ, उहाँ पनि रोइराख्नु भएको छ। माताजी, तपाईँलाई मनमा के लाग्यो अहिले यसरी? तपाईँ पनि उहाँको चेली हुनुहुन्छ होइन, तपाईँ पनि रोइराख्नु भएको छ। बिदाई गर्न मन छैन हो?
छैन,
बिदाई गर्न मन छैन? रुनु भएको चाहिँ किन, के सोचेर रुनुभयो यति धेरै?
किनकि आमाको यहाँ आश्रममा आउनुभयो उहाँ, किनकि बस्यो खायो उहाँसँग छुट्टै मन छैन हामीलाई।
छुट्न मन छैन भनेपछि मैले यो क्षणमा हामी भनेको खुसी हुन जरुरी छ माताजी होइन। हामीले बिदाई गर्नै पर्छ, चेलीलाई बिदाई गर्नुपर्छ। उहाँको पनि घर परिवार हुनुहुन्छ। आज यो अवस्थामा यो तपाईँले अब उहाँलाई उद्धार गरिदिनु भएको छ। उहाँ जस्तो चेलीहरू तपाईँहरूको धेरै हुनुहुन्छ, धेरैले हौसला दिनुहुन्छ, तपाईँलाई धेरैले राम्रो गर्नुपर्छ भनिराख्नुहुन्छ। त्यसैले तपाईँले एकदम मन दरिलो बनाउनुपर्छ। तपाईँ भनेको गुरुआमा हो, गुरुआमा रुनु हुँदैन, किनभने तपाईँ रोएको देख्नुभयो भने अहिले धेरैजना चेलीहरू रुनुहुन्छ। त्यही भएर मन दह्रो बनाउनुहोस् विशेष गरी।
सबैलाई यस्तै माया सिकाएको छु, प्रेम सिकाएको छु।
बाँच्ने हरेस खाएको नारीलाई हरेस खाएर जिन्दगी नै मेरो समाप्त भयो भन्ने व्यक्तिलाई पनि मैले बाँच्न सिकाएको छु। जिन्दगी के रहेछ भनेर एउटा जिन्दगीको अर्थ बुझाएको छु। मसँग धन सम्पत्ति त मैले कसैलाई गाह्रो भयो भने दिन सक्दिनँ होला, आफूले सकेको जति त गरिराखेको छु, तर जिन्दगीको अर्थ सिकाएको छु, बुझाएको छु, सत्मार्गमा हिँड्न सिकाएको छु। एउटा आफू पनि बाँच्नुपर्छ र आफ्नो परिवारलाई परिवारको एउटा जड एउटा बल भएर बस्नुपर्छ र आफू जस्तै हरेस खाएको नारी हुन्छ अथवा जुनै पनि मानव अथवा जुनै पनि भक्तजनहरू बाटो बिराउनु भएको छ उहाँहरूलाई चाहिँ सत्मार्ग दिनुपर्छ। आफू हारिसकेपछि पनि आफू हारेर कसरी उभिएको छ, आफू गलेर कसरी उभिएको छ, त्यो सिलसिला सबैमा छ। त्यसलाई चाहिँ आफू कसरी उभिएको हो त्यो बाटो सिकाउन जरुरी छ, सिकाउनुपर्छ भनेर मैले अब मेरो जति पनि भक्तजनहरू मेरो चेलीहरू हुनुहुन्छ मसँग जुन ज्ञान दीक्षा लिएर अगाडि बढ्नु भएको छ उहाँहरूमा सबैलाई सिकाएको छु। कहिले पनि लोभ नगर, कहिले पनि मोहमा नफस, कहिले पनि अरूको ईर्ष्या डाहा नगर, कहिले पनि आफूले कमाउन सकिन, आफूले इच्छाएका चिजहरू लाउन सकिन नभन्नु। एक दिन अवश्य नै भगवान्ले हेर्नुहुन्छ। धैर्य गर्नु, धैर्य गर्न सिक्नु, सहनशीलता बन्नु, किनभने नारीको गहना नै सिँगार भनेको धैर्यता सहनशील हो। धैर्यता र सहनशीलता भइसकेपछि लक्ष्मी माताको आशीर्वाद पाइन्छ र परिवारमा सुख शान्ति आउँछ। परिवार सुख शान्ति भयो भनेदेखि हामीले समाजलाई उदाहरण बनेर देखाउन सकिन्छ, ताकि समाजले केही सिकुन्। सिक्दै सिक्दै गएर विश्व फैलिने हो, विश्वले सिक्ने हो, देशले सिक्ने हो, अरूले सिक्ने हो। यही नै सिकाउँछु। सुन्दाखेरि मार्मिक हुन्छ, सुन्दाखेरि अलिकति कसैलाई झ्याउ लाग्न सक्ला, कस्तो कुरा आदर्शको कुरा गरेको भन्नुहोला, तर आदर्श को कुरा नै के भन्न चाहन्छु भनेदेखि जो नारीमा धैर्यता सहनशीलता हुँदैन, जो नारीले सभ्यता सिक्दैन, जो नारी सभ्यता भएर बस्दैन, परिवारप्रति जिम्मेवारी हुँदैन, त्यो घर कहिले पनि सुख शान्ति हुँदैन। उहाँलाई पनि मैले त्यही भनेको छु, जन्म दिने आमा नभए पनि कर्म दिने आमा छ। म सधैँ भइ नै राखेको हुन्छु। सामाजिक सञ्जालबाट अहिले कहिले पनि टाढा हुन सकिँदैन हुन्छ। र अहिले हामीले हुर्काउने, बढाउने, ज्ञान दिने, शिक्षा दिने, सद्मार्ग दिने भनेको अहिले एउटा सानो बच्चा छ नि त, उहाँको 6 वर्षको, त्यो बच्चालाई हुर्काउनुपर्छ। हामी भनेको जहिले पनि कन्ट्याक्टमा रहिरहन्छौँ, कन्ट्याक्टमा बसिरहन्छौँ। अब 2 वर्षपछि फेरि आउनुहुन्छ होला परिवारसहित। उहाँको परिवारले त्यही भन्नुभएको छ, हामी अब फेरि 2 वर्षपछि आउँछौँ भन्नुभएको छ। हिजो बेलुका कुरा भएको छ। अब 2 वर्षपछि फेरि भेट भइन्छ। अब 2 वर्षसम्मको लागि
हुन्छ, अब फुलमाला लगाएर टिका लगाएर हजुरले बिदाई गर्नुहोला, किनभने यो ढिलो नगरौँ। त्यसपछि हामी बिदाई गरिसकेपछि अन्तिममा फेरि तपाईँको मुखबाट तपाईँको बाणीहरू सुन्छौँ। यतिखेर दुर्गाकाली माताले पक्कै पनि यतिखेर हाम्रो युएसए जान लागेको, अमेरिका जान लागेको माताजीलाई बिदाई गर्दै हुनुहुन्छ। यहाँ तपाईँले हेरिसक्नु भएको छ, रुवावासी भयो। अब यो क्षणलाई, यो दृश्यलाई निहाल्दाखेरि साँच्चीकै गुरु र चेलाको माया कतिसम्म हुन्छ भन्ने कुराहरू हामीले आफैले मनन गर्नुपर्छ। र गुरु बनाइसकेपछि गुरु भनेको के हो भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। र चेला बनाइसकेपछि चेलाले के कस्तो गुरुको माया भन्ने कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। आज 2 महिनासम्म सँगै राखेर सबै कुराहरू सँगै बसेर मन्दिरहरू भिजिट गराएर, विभिन्न मन्दिरहरूमा दर्शन गराएर, विभिन्न कुराहरू सिकाएर आज यसरी बिदाई गरिराख्नु भएको छ। साँच्चीकै दुर्गाकाली माता मैले मात्रै भनेको होइन, सबैजनाले महान हुनुहुन्छ। दुर्गाकाली माता एउटा यस्तो शक्तिशाली माता हो भनेर केही धर्मगुरुहरूले पनि भनिसक्नु भएको छ। साँच्चीकै यो दृश्य हेर्दाखेरि हाम्रो मनबाट पनि, मन मस्तिष्कबाट पनि आँसु नझर्ने कुरा त हुँदै हुँदैन। म पनि भावुक बने अघि उहाँहरू गुरु चेलाको यो माया देखेर। साँच्चीकै यो बिदाई गर्न मनै थिएन, बिदाई गर्न मनै थिएन, तर बिदाई गर्ने मन नहुँदा नहुँदै पनि बिदाई गर्नै पर्ने अवस्था आयो भनेर दुर्गाकाली माताले भन्नुभयो।
सिकाएको छु, राम्रोसँग गर्नु, कहिले पनि एक्लो नसोच्नु।
साँच्चीकै
जसरी मैले सिकाएको छु, जुन सत्मार्ग, जुन ज्ञान दिएको छु, जुन सभ्यता दिएको छु, त्यो सधैँ राख्नु, लोभ लालचमा नपर्नु, कहिले पनि अरूको अहित नचिताउनु, कहिले पनि गलत बाटो नहिँड्नु।
म छु, जति टाढा भए पनि सम्झिनु, एउटा आमाको ठाउँमा, गुरुको ठाउँमा, साथीको ठाउँमा, जुनै हिसाबले पनि आफूलाई गाह्रो साह्रो भएको कुराहरू भन्न सक्नुहुन्छ। आफ्नो ज्ञानलाई सदुपयोग गर्नु, कहिले पनि नराम्रो गल्तीमा आफ्नो ज्ञान नलगाउनु। दीक्षा त्यसै पाइँदैन, गुरु त्यसै पाइँदैन, चेली त्यसै बन्न पाइँदैन, ज्ञान दीक्षा त्यसै आउँदैन। ज्ञान शिक्षा दीक्षाको महत्त्व बुझ्नु। यस कारणले गर्दा आफू जस्तो अवस्थामा थियो त्यो अवस्थामा अरू पनि हुन्छन्। अरू बिरामीहरूलाई आफू कसरी उत्रेको थियो र कसरी राम्रो भएको थियो त्यो बाटोमा लाग्नु। कहिले पनि धर्म आफूले नछोड्नु, कहिले पनि सत्यता नछोड्नु। मैले के सिकाएको छु, धर्म के हो, जीवन के हो र एउटा बाँच्ने शैली के हो, यी तिनटाहरू जहिले पनि आफूले विचार राख्नु, मनमा शान्ति राख्नु, धैर्य बन्नु, सहनशीलता बन्नु। कहिले पनि कुविचार मनमा आयो, मनमा गलत विचार आयो भनेदेखि जहिले पनि आफ्नो शिरमा भएको भगवान् र आफ्नो गुरुप्रतिको माया र ममता प्रेमलाई सम्झिने, परिवारलाई सधैँ खुसी राख्ने, जगत कल्याण गर्नुपर्छ, विश्व कल्याण गर्नुपर्छ है त। हस्।
अन्तिममा के भन्नुहुन्छ माताजी? अब अन्तिम विदाई गर्दै हुनुहुन्छ, अन्तिममा के भन्नुहुन्छ हजुरले? हजुरलाई धेरैजनाले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ अन्तिममा?
होइन, सबै चेलीहरूले अहिलेसम्म मैले दिएको देखाएको बाटो नै हिँडिरहनु भएको छ, खुसी नै लाग्छ। अब सबैको एउटै विचार त हुँदैन होला, कतिले के भन्न सक्नुहुन्छ, कतिको के विचार आउँछ, तर मैले भन्ने म त एउटा माध्यम मात्रै हुँ, सबैलाई राम्रै गर्नुपर्छ, भलो गर्नुपर्छ भनेर, किनभने आँसुको महत्त्व बुझ्नुपर्छ होइन, यही नै हो।
तपाईँ के भन्नुहुन्छ? अब यति धेरै रुनु भएको छ, अब नरुनु होला। मन एकदम दरिलो बनाएर तपाईँको छोरा हुनुहुन्छ 6 वर्षको, अब गएर भेट्नुपर्छ, तपाईँको सब परिवारलाई भेट्नुपर्छ। माताजी हुनेको त हामीले भेटिराख्छौँ, माताजीसँग फेरि पनि 2 वर्ष पछाडि हजुरको सबै फ्यामिली आउँछु भनिराख्नु भएको छ, फेरि 2 वर्ष पछाडि भेट्छौँ। तपाईँले अरूभन्दा पनि महत्त्वपूर्ण चिज चाहिँ सबै अमेरिकामा बस्ने नेपालीहरूलाई तपाईँले मजाले सेवा दिन सक्नुहुन्छ। दुर्गाकाली माताकोबाट तपाईँले पाउनुभएको ज्ञानहरू उहाँलाई बाँड्न सक्नुहुन्छ। दुर्गाकाली माताले भनिसक्नु भएको छ, इमान्दारी बन्नुहोस्, राम्रो काम गर्नुहोस्, आफ्नो शक्तिलाई दुरुपयोग नगर्नुहोस्, आफूले चाहेका कुराहरूलाई हरेक सम्बोधन दुर्गाकाली मातालाई गर्नुहोस् भनेर सबै कुराहरू दुर्गाकाली माताले भनिसक्नु भएको छ। यी सबै कुराहरू भनिराख्दाखेरि अब खुसी हुन जरुरी छ। अब अन्तिममा मनमा लागेको कुराहरू के भन्नुहुन्छ?
मनमा लागेको कुरा भनेको अब धेरै धेरै धन्यवाद छ। यसमा हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म आमाको साथमा रहेर बोल्न एक दुई शब्द भए पनि जानी नजानी भए पनि बोल्ने शब्द दिनुभएको छ होइन, र आशीर्वाद दिनुभएको छ र मार्ग मौका दिनुभएको छ। यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै गर्दै लाँदाखेरि मेरो आमा मात्रै नभएर मेरो बाबा हुनुहुन्छ होइन। आमासँग जति ज्ञान दिव्य हुनुहुन्छ त्यति नै मेरो बाबासँग पनि त्यति नै दिव्य हुनुहुन्छ। र उहाँबाट आमा बाबा दुईजनाको हातबाट मैले दिव्य शक्तिको निम्ति कृपा आशीर्वाद लिएर जाँदैछु। उहाँहरूको सानो लोकसम्म यो आशीर्वाद
यो आशीर्वादले चाहिँ त्यहाँ भएका पीडितहरूलाई उपचार गराउनुहुन्छ।
जगत प्राणी र जगतको उद्धार गर्ने र कुलकुलानीको उद्धार गर्नेको निम्ति होइन मलाई आशीर्वाद दिनुभएको छ र लिएर जाँदैछु। र उहाँहरूमा 33 कोटी देवी देवताले रक्षा गरोस्, मेरो आमा बाबालाई कहिले पनि दुःख कष्टहरू नपरोस्।
हस् हस् हस्
सदा सर्वदा आमाको बाबाको एउटा माध्यम जन्म दिने आमा बाबा र धरती जगत जननी आमा बाबा भएर आउनुभएको छ। उहाँको सत्यकुमार सत्यको जित बनिरहोस् भन्ने मेरो।
हस् हस् हस्, धेरै धेरै धन्यवाद माताजी। अब उहाँलाई बिदाई गर्न सक्नुहुन्छ। उहाँलाई अब बिदाई गर्दै गर्दाखेरि तपाईँ एयरपोर्टसम्म जानुहुन्छ?
हजुर, एयरपोर्ट जान्छौँ, लिन पनि गएको थिएँ, छोड्न पनि जान्छु।
हजुर हुन्छ, एयरपोर्ट पुऱ्याउनु होला, राम्रोसँग बिदाई गरेर आउनु होला। फेरि पनि भेट्ने हामी बाचा कसम खाँदै यतिखेर दुर्गाकाली माता अनि हजुर हामी सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।